हेलो गाइज, ल स्वागत छ है आजको नयाँ भिडियोमा। सो सधैँ जस्तै आज पनि फेरि आज नयाँ भिडियो लिएर आएको छु। सो फेसबुकमा, युट्युबमा, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालमा लगभग मैले पुरैमा भिडियो राख्ने गरेको छु होइन, मैले युज गर्ने भरिमा। सो आज भने चाहिँ फेसबुकबाट आउने पैसा र कति आउँछ भन्ने कुरा चाहिँ मेरो भोगाइको कुराहरू गर्छु फेसबुक युट्युबमा। सो मैले चाहिँ मेरो चाहिँ फेसबुकमा पैसा आएको छ। सो मान्छेहरूले अहिले चाहिँ फेसबुकमा पैसा आउँछ भनेदेखि मान्छेहरूले बहुत मिहिनेत गर्ने, यताउति गर्ने गरेको देख्छु। तर अब गर्नु राम्रो कुरा, एउटा कुरा फेसबुकमा पैसा आउँछ भनेर टन्न आउने होइन, धेरै भ्युज जाने मान्छेहरूलाई यताउति गरेकोलाई चाहिँ आउँछ। तर मेरो चाहिँ पहिलादेखि मेरो चाहिँ मलाई एकदम मन लाग्ने भिडियोहरू राख्ने, त्यस कारणले चाहिँ भिडियोहरू राख्ने, पुरानो भिडियोहरू यताउति राख्ने गर्थेँ मैले होइन। पैसा नआउँदा पनि मेरो चाहिँ सोखको कुरा थियो, त्यही भएर मैले चाहिँ पहिलादेखि भिडियो राख्ने हुनाले मेरो चाहिँ मोनिटाइज भएको थियो 2 महिना पहिले, सायद 2-3 महिना भयो होला पहिला। अनि फेरि मेरो चाहिँ अहिले चाहिँ एक सौ कति सात डलर चाहिँ मेरो 3-4 महिनामा भएको छ। मान्छेको सोच के हुन्छ भने म फेसबुकले पैसा दिन्छ अरे, ल जे पनि गरौँ भनेर अहिले धेरै मान्छेहरू लागि परेको चाहिँ देख्छु। त्यो उसलाई तिनीहरूलाई आफ्नो प्यासन, धेरै मान्छेहरूलाई त्यो आफ्नो प्यासन भन्दा नि सोकिङ नभएर कि पैसाको लागि राखौँ भनेर चाहिँ आएको छ होइन। सो मैले फेसबुकमा के भन्न चाहन्छु भने अब धेरै मान्छेहरूलाई तपाईँहरूले पैसाको लागि भन्दा पनि तपाईँहरूले एकदम मिहिनेत गर्नु भने पैसा त आउँछ आउँछ होइन, तर अलिअलि गरेर बिच बाटोमा छोड्ने, अलिअलि गरेर 2-4 दिन लगातार लागेर चाहिँ त्यसमा पैसा हुन्छ भनेर जिरो आउँछ भनेर चाहिँ नसोचे हुन्छ होइन। त्यस कारणले मेरो चाहिँ पैसा त्यति आएको छ फेसबुकबाट। अनि अब युट्युबको कुरा गर्ने हो भने मैले चाहिँ दुईचोटि चाहिँ निकालेँ होइन, 100-150 त्यस्तै गरेर डलर कति हो होइन। सो मेरोमा चाहिँ दुईचोटि युट्युब र फेसबुकमा आएको थियो। सो अब मान्छेहरूको के छ भने अहिले त्यस कारणले मान्छेहरूले के फेसबुकमा अर्काले निकाल्यो भनेपछि एकदम ए मैले पनि गर्छु भनेर 2-4 दिन लागि पर्ने होइन। अनि फेरि लागि परेपछि अब एकदम कम न्यूनतम मात्रामा दिन्छ। अनि फेसबुकमा चाहिँ 10,000 फलोवर हुनैपर्छ। अनि फेरि मान्छेहरूले भ्युजहरू गएर पनि सबै भइसकेपछि फलोवर बढाउन चाहिँ एकदम गाह्रै छ, धेरै मान्छेहरूले लागि परे पनि नहुने कुराहरू छ होइन। अब मेरो कुरा गर्नुपर्दा मैले चाहिँ आफ्नो मलाई चाहिँ फेसबुकमा पैसा आउँछ भन्दा पनि मलाई चाहिँ रहर लाग्ने कुराहरू गरेर राख्ने, पुरानो भिडियोहरू, गाउँमा नाचेका टिपिकल नाचहरूको बारेमा, अनि देउसी भैलो भयो होइन, गाउँको ठाउँ अनुसारको, त्यस कारणले चाहिँ मैले राख्ने गरेको हुनाले मेरो चाहिँ फलोवर सबैहरू पुगेको थियो। मैले नेपालमा भयो अरे भन्न बित्तिकै मेरो पुगिसकेको थियो। सो त्यसपछि चाहिँ मेरो पैसा आयो होइन। त्यही कारणले अब म त्यसको कारणले म खुसी चाहिँ छु होइन। तर मान्छेहरू अब कोही धेरै मान्छेहरूले अहिले पैसा आउँछ अरे भनेपछि पैसा आउँछ अरे, ए कति आउँछ के आउँछ भनेर मान्छेहरूको जिज्ञासा हुन्छ कति आउँछ के आउँछ भनेर। त्यो मेरो चाहिँ भन्नुपर्दा अब फेसबुकले चाहिँ पैसा त्यस्तो भाँती विधि दिने यताउति चाहिँ गर्दैन होइन, टन्न दिने यताउति छैन, ठिक छ। अब आफूलाई गरेर तपाईँहरूले पैसा हेर्न भन्दा पनि मलाई ए मेरो सोखको कुरा हो, मलाई राख्छु भनेर आफ्नो मर्जीले आफ्नो फोटाहरू अब भिडियोहरू आफूले गरेका होइन, त्यस्तोहरू राख्नुभयो भने चाहिँ अब आउँछ। तर त्यस्तो विधि आउने होइन अब होइन, कति भ्युजको कति आउँछ भन्ने कुरा नि हुन्न। कोही कोही भ्युजमा थोरै भ्युज गएर पनि धेरै पैसा आएको हुन्छ होइन, 1-2 डलर, 3-4 डलर, 5-6 डलर होइन। मेरोमा एक दुईवटा भिडियोमा मिलियन गएको छ, त्यसमा लगभग आएकै छैन, कमै आउँछ होइन। अब त्यो त्यसमा यति भन्ने चाहिँ भएको छैन मेरो कुराहरू गर्दा। अब सबै मान्छेको त्यो मलाई एउटै हुन्छ जस्तो लाग्दैन, अलग अलग कुराहरूले समेटेको हुन्छ जस्तो लाग्छ है फेसबुकमा। अनि छिटो पैसा कमाएर यता गर्छु भनेर चाहिँ त्यस्तो छैन है। या त धेरै भ्युज आउने या त टन्न फलोवर हुनपर्ने भयो। हामी जस्तो त म जत्तिको सानो सानो बनाए मलाई फेरि अब पैसाभन्दा पनि मेरो चाहिँ पैसाभन्दा पनि मलाई सोख भएर होइन, आफूले लागेको मलाई मन परेको राखेँ भने फेसबुकमा राखेँ भने त्यो डिलिट हुँदैन। डिलिट नभइसकेपछि मैले पछिसम्म नि हेर्न पाउँछु भनेर चाहिँ मैले चाहिँ राखेको मेरो कारण चाहिँ त्यो हो। मैले पैसा कमाउन भन्दा पनि जस्तै अब फोटाहरू भयो नि मोबाइलमा, आजसम्म मोबाइल चलेदेखि पनि कतिवटा मोबाइल फेरियो, कति फोटाहरू गयो होइन। त्यही भएर मैले फेसबुकमा राख्ने कारण चाहिँ मेरो चाहिँ त्यो हो होइन। फेसबुकमा राखिसकेपछि, फेसबुक या सामाजिक सञ्जालमा राखिसकेपछि तिनी फोटाहरू त्यहीँ सुरक्षित हुन्छन्। अब कसरी राख्ने, प्राइभेट गरेर राख्न सकिन्छ, के गरेर राख्न सकिन्छ, त्यो आफ्नो देखाउने हो कि नै भनेर त्यो चाहिँ आफ्नो आफूमा भर पर्ने कुरा हो। तर अब कसैलाई फेरि रुचि लाग्दैन होइन, राखौँ भनेर होइन, फेसबुकमा राखौँ भन्ने कुरा रुचि लाग्दैन कसैलाई। कसैले फेरि ए मन नपार्ने मान्छे नि हुन्छन् होइन, तर मलाई चाहिँ सामाजिक सञ्जालमा जोडिनुपर्छ, यताउति हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता छ। अब सबैलाई मनपर्छ भन्ने पनि हुँदैन। पैसा चाहिँ नआउने होइन, थोरै तिर्ने भए पनि आउँछ, तर $100 बनाउन लगभग मान्छेहरूलाई भर्खर गरेकालाई, सोख भएका मान्छेलाई चाहिँ गाह्रो चाहिँ गाह्रै पर्छ है। त्यस कारणले अब पैसाभन्दा पनि आफ्नो प्यासनको रूपमा हेर्नुपर्ने हुन्छ। त्यस कारण त्यही भएर अब अरू कुरा त्यही हो। अब मैले चाहिँ अब गाउँका टिपिकलहरू मेरो पुरानो, मैले पैसा आउनुभन्दा पहिला पनि मेरो वालमा गएर कसैले पनि हेर्नुभयो भने चाहिँ टिपिकल गाउँका अर्ग्यानिक कुराहरू चाहिँ प्रायः राखेको हुन्छु। अनि मनपर्ने गाउँका टिपिकल अब ठाउँअनुसार है, मैले हाम्रोतिर मात्र भन्दैन, जुन पनि अब हाम्रो प्रदेशतिर कर्णाली प्रदेशको भयो, हाम्रो गाउँको भयो, अब हाम्रो गाउँ गण्डकी प्रदेश, अब बागमती प्रदेश कताको हुन्छ होइन, जताको पनि टिपिकलहरू त्यहाँ हुने कुराहरू लगभग राखेको हुन्छु। अनि फेरि मलाई चाहिँ गाउँतिरको टिपिकल कुराहरू मनपर्छ, त्यस कारणले चाहिँ मेरो चाहिँ सोखको कुराहरू भएर पनि हो राखेको होइन। अब आफ्नो मान्छेको आफ्नो धारणा हुन्छ, कसैलाई त्यही कुराहरू मन नपर्ने हुन्छ, अब मलाई चाहिँ मनपर्छ। अब हाम्रो संस्कृति एकदम परम्परा एकदम मनपर्छ, त्यस कारणले पनि राख्ने गर्छु होइन। सबै कुराहरू अब मलाई मनपर्ने अरूलाई पर्दैन भन्ने पनि हुन्न। पैसाको कुरा गर्नुपर्दा त्यो युट्युबमा मेरो चाहिँ युट्युबको कुराहरू गर्दा युट्युबमा अब आफूले जानेको कुराहरू सेयर गर्दा, जानेका कुराहरू सेयर गर्दा भ्युजको लागि भन्दा पनि आफूले जानेको कुराहरू सेयर गरेपछि कसैलाई न कसैलाई काम पनि लाग्छ। काम लागिसकेपछि अब पैसाहरू खर्च पनि यताउति ठिकठाक हुन्छ होइन, तर निरन्तरता चाहिँ दिनुपर्ने हुन्छ। युट्युबबाट मान्छेहरूले धेरैले आफूलाई आम्दानीको रूपमा पनि गराउनु भएको होइन, उहाँहरूले मिहिनेत गरेरै हो, ड्युटीको सट्टा त्यही गरेर पनि गर्नुभएको, त्यही हो है भन्दै आजको लागि चाहिँ भिडियो लामो नगराइकन बिदा हुन्छु। हस् त धन्यवाद। जय देश, जय विदेश, जय नेपाल।